अब 2082/2083 सालबाट सवारी साधनमा लाग्ने सवारी कर र दस्तुर। र साथीहरू, तपाईले चाहिँ यहाँ हेर्नुहोला अब कति कति हाम्रो चाहिँ ट्याक्स लाग्छ। यो चाहिँ motorcycle rate in Nepal, bike tax rate 2082 र 2083 को यहाँ हेर्न गइरहेको छ। यो तपाईको चाहिँ टु व्हिलरको हो। अब तपाईको चाहिँ 125 सीसीको छ भने तपाईलाई चाहिँ 3000 ट्याक्स लाग्छ। तपाईको 126 देखि तपाईको चाहिँ 150 सीसीको छ भने तपाईले चाहिँ 5000 ट्याक्स लाग्छ। तपाईको 151 देखि 255 225 सम्मको छ भने 6500 तपाईले चाहिँ ट्याक्स लाग्छ पर इयर। तपाईले चाहिँ अब यो 226 देखि तपाईको चाहिँ 400 सम्म छ भने तपाईले चाहिँ यहाँ लाग्छ 12,000 तपाईले चाहिँ लाग्छ। तपाईको चाहिँ 401 देखि तपाईको चाहिँ 650 सम्म छ भने तपाईलाई चाहिँ 25,000 तपाईलाई चाहिँ लाग्छ। यदि तपाई 651 सीसीको छ भने र त्योभन्दा माथिको छ भने 700-800 सीसीको तपाईले चाहिँ 35,000 तपाईले चाहिँ इयरली तपाईले चाहिँ ट्याक्स लाग्छ। र साथीहरू, अब रिन्युअल चार्ज कति हो? 300 रुपियाँ। यो तपाईको चाहिँ rupees 300 will be added on tax amount per year as renewal charge। तपाईको चाहिँ पर इयर रिन्युअल चार्जमा 300 कट्छ। त्यसपछि साथीहरू, हामीले चाहिँ अब चार पाङ्ग्रेमा आए। The car tax rate in Nepal, कारको अब तपाईको चाहिँ एक नम्बरमा यहाँ चाहिँ रहेको छ कार, जीप अनि भ्यानको, यहाँ चाहिँ फोर व्हिलर यहाँ चाहिँ लेखेकै छ। तपाईको चाहिँ 1000 सीसीको छ भने तपाईले चाहिँ 22,000 तपाईले चाहिँ ट्याक्स लाग्छ इयरली। 1000 भन्दा माथि 1001 1500 सम्म छ भने तपाईले चाहिँ 25,000 ट्याक्स लाग्छ। 15,001 देखि तपाईको चाहिँ 2000 सम्म सीसीको छ भने तपाईले चाहिँ 27,000 तपाईले चाहिँ इयरली वार्षिक तपाईले चाहिँ ट्याक्स लाग्छ। अनि 2001 देखि तपाईको चाहिँ 2500 सम्मको छ भने 37,000 तपाईले चाहिँ ट्याक्स लाग्छ। यदि तपाईको चाहिँ 2501 सीसीको छ भने र त्योभन्दा माथि 3000 सम्मको छ भने 50,000 सरी 50,000 तपाईलाई ट्याक्स लाग्छ। अनि 3001 भन्दा तपाईको चाहिँ 3500 सीसी सम्मको छ भने तपाईले चाहिँ 65,000 तपाईलाई चाहिँ ट्याक्स लाग्छ। यदि तपाईको चाहिँ 3501 भन्दा माथि छ भने तपाईलाई चाहिँ 70,000 तपाईलाई चाहिँ ट्याक्स लाग्छ पर इयर। र साथीहरू, तपाईको चाहिँ रिन्युअल चार्ज बाइकमा 300 थियो भने कारमा तपाईको चाहिँ फोर व्हिलरमा तपाईको चाहिँ रहेको छ 500 तपाईको चाहिँ चार्ज, रिन्युअल चार्ज हो त्यो। अब साथीहरू, हामीले चाहिँ इलेक्ट्रिक भेहिकल, अब कति साथीहरूले भन्छ इलेक्ट्रिक भेहिकलहरूमा जो बिजुलीबाट चार्ज हुन्छ उसलाई चाहिँ ट्याक्स लाग्दैन। साथीहरू, त्यसलाई पनि ट्याक्स लाग्छ र यसको मैले चाहिँ सुनाउन गइरहेको छु। अब ब्याट्री अप टु 50 अब ब्याट्री तपाईँको छ भने 1000 रुपियाँ लाग्छ। 51 देखि तपाईँको चाहिँ 350 सम्मको छ भने तपाईँले चाहिँ 1500 तपाईँकोलाई चाहिँ ट्याक्स लाग्छ। अब तपाईँको चाहिँ 351 देखि 1000 वाटसम्मको छ भने ब्याट्री तपाईँले चाहिँ 2000 ट्याक्स लाग्छ। तपाईँको अब यो 1001 देखि 1500 सम्मको छ भने वाटको ब्याट्री तपाईँले चाहिँ 2500 को तपाईँलाई चाहिँ ट्याक्स लाग्छ। यदि 1501 भन्दा माथि छ भने तपाईँलाई चाहिँ 3000 ट्याक्स तपाईँलाई चाहिँ लाग्छ। र साथीहरू, यो तपाईँको चाहिँ ट्याक्स अलि कम छ र तपाईँको यो चाहिँ ब्याट्रीको वाट अनुसारको तपाईँले चाहिँ ट्याक्स तिर्नुपर्ने हुन्छ नेपाल सरकारलाई। त्यसपछि साथीहरू, इभी फोर व्हिलर, अब तपाईँको चाहिँ इलेक्ट्रिकबाट चार्ज हुने तपाईँको चाहिँ फोर व्हिलरहरू अब 1000 टु 50 किलो वाटको छ भने तपाईँलाई चाहिँ 5000 तपाईँलाई चाहिँ ट्याक्स लाग्छ। यदि तपाईँको चाहिँ 51,000 तपाईँको चाहिँ 125 केडब्लुको छ भने तपाईँलाई चाहिँ 15,000 तपाईँलाई चाहिँ ट्याक्स लाग्छ। तपाईँको चाहिँ 126 टु 2000 सम्मको छ भने वाटको किलो वाटको तपाईँलाई चाहिँ 20,000 तपाईँलाई चाहिँ ट्याक्स लाग्छ। यदि तपाईँको चाहिँ 2000 भन्दा माथि छ भने तपाईँलाई चाहिँ 30,000 तपाईँलाई चाहिँ ट्याक्स लाग्छ। त्यसै गरी साथीहरू, अब हामीले चाहिँ अर्को पढ्न गइरहेको छु यहाँ the motorcycle Tax rate in Nepal, bike tax rate। र साथीहरू, यो तपाईँको चाहिँ 2078 र 79 को छ। तपाईँको चाहिँ यसमा अब 125 सिसीको बाइकको तपाईँको चाहिँ यो चाहिँ पुरानो अपडेट हो। यो 2800सम्म छ भने अहिले चाहिँ तपाईँको चाहिँ 2082 को अपडेटमा तपाईँको चाहिँ 300 रुपियाँ बढाएको छ, तपाईँको चाहिँ 3000 चार्ज लिन्छ। र साथीहरू, यो तपाईँको पुरानो हो र तपाईँले यो चाहिँ पढ्न चाहनुहुन्छ भने तपाईँ यसरी चाहिँ पढ्न पनि सक्नुहुनेछ। र साथीहरू, तपाईँले चाहिँ यो अपडेट हेरेर तपाईँहरूलाई चाहिँ कस्तो लाग्यो, तपाईँहरू चाहिँ अवश्य कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। र साथीहरू, तपाईँले चाहिँ यो ट्याक्स पढ्नु छ भने मैले चाहिँ यसको पिडिएफ, मैले चाहिँ यसको लिङ्क म सेयर गरिदिन्छु आफ्नो युट्युबको डिस्क्रिप्सनमा, तपाईँहरू चाहिँ हेर्नुहोला र तपाईँहरूले चाहिँ एकपटक अवश्य पढ्नुहोला ताकि तपाईँहरूलाई पनि ट्याक्स तिर्नमा एकदमै सजिलो होस्। तपाईँ चाहिँ त्यहाँ ट्रान्सपोर्टेसन कार्यालयबाट तपाईँ चाहिँ फर्केर नआउस्। त्यही भएर म साथीहरू तपाईँहरूलाई चाहिँ यो अपडेट गराएँ। र साथीहरू, तपाईँहरू पनि यसरी नै तपाईँ चाहिँ हेर्नुहोला, डिस्क्रिप्सन मैले चाहिँ राखिदिन्छु।